दर्शकवृन्द, आजको एचआइभीका सवाललाई हामीले जनकपुर प्रादेशिक अस्पतालको सेवा अनुभवमा केन्द्रित गरेका छौँ। बन्दाबन्दीमा एचआइभी उपचार र अन्य सेवाहरू सञ्चालनको अनुभव बुझ्न हामीले अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर रामेश्वर महासेठसँग सम्पर्क गरेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार हजुर।
जनकपुर प्रादेशिक अस्पतालमा बसेर काम गर्नुहुन्छ, अहिले अलिकति अप्ठ्यारो स्थिति छ कोभिडका कारणले गर्दाखेरि। तपाईँहरूले यो बिचमा कसरी काम गर्न सक्नुभयो, अस्पतालका सेवाहरू कसरी सुचारू गरियो, अलिकति त्यो बारेमा बताइदिनुहोस् न।
के भयो भने यो चैत्रदेखि 3-4 महिना हामीलाई अलि अप्ठ्यारो भएकै हो वास्तवमा, किनभने कोभिड-19ले गर्दा ओपिडीहरू हामी सञ्चालन गर्न पाएनौँ, कति सुविधाहरू नै रोकिए, बिरामीहरू आउन छोडे। त्यो बेलामा चाहिँ अप्ठ्यारो भएकै हो। तर हामीले के राम्रो काम गर्यो भने बिरामीहरूलाई हामी फोन गरेर इआरटीका बिरामीलाई हामीले घर घरमै औषधि पुर्याउनसम्म गऱ्यौँ। कतिलाई नजिकको छेउमा औषधि पुगाएर हामी निरन्तरता चाहिँ दिँदै गऱ्यौँ।
अब खास गरी एचआइभीको औषधि खाने बिरामीहरूको लागि भन्ने हो भने सामान्य अवस्थामा पनि उहाँहरूलाई अस्पतालमा कनेक्सनमा राखिराख्नको लागि, औषधि नियमित गरिराख्नको लागि अलिकति चुनौती जस्तो देखिन्छ। औषधि सुचारू गर्नलाई, सेवा लिनलाई बोलाइराख्नको लागि चाहिँ कतिको चुनौती छ अहिले?
हामीले तिनवटा कुरा गऱ्यौँ। जुन बिरामी आउन सक्छ एम्बुलेन्सबाट अथवा कुनै साधन प्रयोग गरेर उसलाई हामी औषधि दियौँ, त्यस्ता बिरामी थोरै थिए। केही बिरामीलाई हामीले उहाँको घरको गाउँको छेउमा गएर 1 किलोमिटर 2 किलोमिटर छेउमा सेन्टर जस्तो ठाउँमा पुगेर हामी औषधि वितरण गऱ्यौँ। कति बिरामीलाई 1 महिनाको ठाउँमा 2 महिनाकै औषधि दियौँ। यसरी चाहिँ जहाँ जसरी सम्भव हुन्छ त्यसरी ट्याकल गर्दै अगाडि बढ्दै गयौँ। खासै हामी औषधिमा वितरणमा त्यस्तो अप्ठ्यारो हामीलाई परेन।
अहिले पछिल्लो यो 4 महिनाभित्रमा 9 जना व्यक्तिहरू चाहिँ नियमित रूपमा औषधि खाइराखेका व्यक्तिहरू चाहिँ सम्पर्कभन्दा बाहिर रहेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। तपाईँहरूले यसमा अब कसरी उहाँहरूलाई फलो गर्ने, कसरी उहाँहरूलाई फेरि औषधिमा नियमितता गराउने, यो बारेमा केही सोच्नु भएको छ? केही बैठक परामर्शहरू छ त्यहाँ?
एक दुईवटा बिरामी त काठमाडौँतिर पनि जान बाध्य भयो, अरू बिरामी समस्या भएर, एआरटीको बिरामीलाई समस्या भएर त्यहीँ जचाउन नै भनेर हामी पठायौँ। केही बिरामी चाहिँ थाहै पाएन कि अब यो श्रावणदेखि चाहिँ अब अलिक सजिलो हुन्छ भनेर त्यतिसम्म पनि थाहा पाएन। उहाँहरूलाई चाहिँ हामी मिडियाको सहारा लिएर पनि उहाँहरूलाई अब हामी बोलाउँछौँ र कल चाहिँ गर्छौँ। उहाँको एड्रेसमा उहाँलाई यथार्थमा के भएको बुझ्नलाई भए पनि हाम्रा यहाँका स्टाफलाई उहाँको घरमै अब हामी जान पठाउँछौँ, तर छोड्न चाहिँ छोड्दैनौँ, औषधि चाहिँ कन्टिन्यू गराउँछौँ उहाँलाई।
हजुर डाक्टर साहब, अर्को चाहिँ अब अहिले यही वर्षदेखि नै एचआइभीको नयाँ रेजिमेन्टहरू चलाउने देशैभरिका अस्पतालहरूमा हामीले नयाँ रेजिमेन्ट पठाइसकेका छौँ भनेर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले पनि भनेको छ। तर त्यसको लागि तपाईँहरूको अस्पतालमा कतिको तयारी थियो? किनभने चेक जाँचको कुराहरू हुन्थ्यो होला, भाइरल लोडको कुराहरू होला, CD4 काउन्टको कुराहरू पनि होला, उहाँहरूको अरू स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउनु पर्ने थियो होला नयाँ औषधि चेन्ज गर्नको लागि। यो नयाँ औषधिहरू चलाउनको लागि, औषधि परिवर्तन गर्नको लागि चाहिँ जनकपुरको तयारी कस्तो थियो अनि औषधि चलाउने स्थिति के भएको छ, यो बारेमा नि बताइदिनुहोस् न।
हामीले प्रत्येक जुन हाम्रो स्केड्युल हुन्छ कि कति कति महिनामा कति वर्षमा यो सिडी काउन्ट जाँच गर्ने, भाइरल लोड हेर्ने, कति बिरामीलाई वास्तवमा लामो समयदेखि भाइरल लोड भएको थिएन र मेनली चाहिँ सिडी काउन्ट चाहिँ भएको थिएन। तर हामीले नयाँ औषधि चलाउँदाखेरि जुन मान्छे डिले थियो, भएकै थिएन 6 महिना 1 साल 2 सालदेखि, उहाँहरूले चाहिँ अनिवार्य रूपमा भाइरल लोड जाँच गऱ्यौँ। त्यसमा चाहिँ अञ्चल अस्पतालमा भाइरल लोडलाई चाहिँ गाह्रो भएको होइन, सिडी काउन्टको लागि चाहिँ थोरै गाह्रो चाहिँ भएको हो। अनि यी बिरामीहरूलाई हामीले एटलिस्ट भाइरल लोड चाहिँ जाँच गऱ्यौँ र केही बिरामीलाई छोडेर अनि अरू पारामिटरहरूलाई पनि हामी एज ए बेसिक टेस्टको रूपमा जाँच गरेर उहाँहरूलाई चाहिँ नयाँ औषधि चाहिँ सुरु गरेकै छौँ।
अन्तिममा डाक्टर साहब, एचआइभीको औषधि नियमित किन खानुपर्छ, नियमित एआरटीमा उहाँहरू किन सम्पर्कमा बसिराख्नुपर्छ, खास गरी टेलिभिजन हेरिराखेका एचआइभी सङ्क्रमितहरूलाई तपाईँको सन्देश र सुझाव के छ?
एआरटीको बिरामीले के बुझ्नुपर्छ भने यो पहिलाको जस्तो समय होइन। अब कति दिन खाने हो, 10 वर्षपछि मर्ने नै हो, त्यो कुरा गइसके। बरु अरू नन कम्युनिकेबल डिजिज जस्तै डायबिटिज, हार्ट फेलियर, किडनीको बिरामी चाहिँ बरु उहाँहरूलाई जोखिम छ। हामी कहाँ यति राम्रा राम्रा औषधि आइसके कि एआरटीको बिरामीले अब यो कन्टिन्यू औषधि खानुभयो भने उहाँलाई जिन्दगीभर कहिल्यै केही हुन्न, केही बिरामीलाई छोडेर। यो इम्युनो कम्प्रोमाइजको समस्या हो, तर यति राम्रो औषधि आइसक्यो कि उहाँले नियमित उहाँले सेवन गर्नुभयो भने उहाँले कहिल्यै केही हुन्न र कुनै साइड इफेक्ट पनि छैन। उहाँले राम्रोसँग जिन्दगी जिउन सक्नुहुन्छ। त्यो भएर एउटा मात्रै हाम्रो अनुरोध छ कि उहाँले कहिले औषधि नछोडिदियोस्।
हस् हस्, समय दिनुभयो, धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद यहाँलाई पनि।